ल अगाडि बढौँ। ल हेरौँ, पहिला क्वेसन एनालाइसिस गरौँ है। अब हामीलाई यो पछि त्यो, यो त्यो पछि यो गर्ने कुरो छैन, सबै कुरा हेरिसकेका छौँ। अब one by one serially latest question गर्दै जाऊँ है। सबै क्वेसन गर्नुपर्छ, इम्प्लोइमेन्टमा सबै क्वेसन गर्नुपर्छ, छोड्न मिल्दैन। ल एक एक क्वेसन हेरौँ, कपीमै गर्न भइएला नभइएला, तर हामीले डिस्कस भन्ने सबै गर्नेछौँ। अब अहिलेलाई चाहिँ दुई चारवटा क्वेसन त कपीमा गर्नु पर्यो। पढौँ ल, ध्यान दिएर पढ्नु है। अलि झुक्किने भनेको स्टेप 2 र स्टेप 3 मा हो। पहिला स्टेप नम्बर 2 को सबै डिडक्सनहरू सम्झिनुपर्छ है। ल पढौँ पहिला। स्टेप 1 मा के के जान्छ के के जान्न भन्ने लिस्ट छ होइन, त्यो लिस्ट दिमागमा आउनुपर्छ। स्टेप नम्बर 2 को काम गर्दा कतिवटा रिडक्सन छन् रे? तिनवटा। के के भन्दा एउटा contribution to approve retirement fund section 63 को, त्यस पछाडि अर्को डोनेसन सेक्सन 12 को डोनेसन, त्यस पछाडि 3 नम्बरमा तेस्रो रिडक्सन इम्प्लोइमेन्ट फ्रम सरी हाम्रो बिजनेसमा मात्र पाउने हो, यो च्याप्टरमा छैन। चौथो पनि डोनेसन नै हो, तर donation to prime minister relief fund. यति भइसके पछाडि रिडक्सन्सको काम सकेपछि डिडक्सनमा जाऊँ। डिडक्सनमा पेन्सन इन्कम छ भने डिडक्सन पाइन्छ, दोस्रो ह्यान्डिक्याप पर्सन हो भने डिडक्सन पाइन्छ है त। तेस्रो रिमोट एरियामा ऊ बसेको छ भने फरेन डिप्लोमेट हो भने डिडक्सन पाइन्छ। फरेन डिप्लोमेटको क्वेसन छुट्टै रेसिडेन्सियल स्ट्याटस भन्ने च्याप्टरमा हुन्छ, यहाँ यो पनि ख्याल गर्न परेन। कति आनन्द आयो यो दुईटा कुरा, आनन्द भयो। अब चौथो डिडक्सन भनेको रिमोट एरिया र पाँचौँ डिडक्सन भनेको के त? इन्सुरेन्स। इन्सुरेन्समा पनि दुई खालका इन्सुरेन्स छ, यति सम्झिनु पर्यो है। अनि स्टेप नम्बर 3 मा चाहिँ के गर्नु पर्यो? ट्याक्स क्रेडिटहरू हुन्छन् कतिवटा। संसारमा तिनवटा ट्याक्स क्रेडिट भए पनि एक्जामको लागि दुईटा मात्रै। के के भन्दा एउटा महिला फिमेल ट्याक्स क्रेडिट र दोस्रो चाहिँ के त? Medical tax credit. Female tax credit पाउनलाई तिनवटा कन्डिसन छ, मस्ट बी फिमेल अनि सिङ्गल अप्ट गरेको हुनु पर्यो। अब कपाल अप्ट गर्यो भने के हुन्छ, त्यो रेट त लेखाउनु भएन नि त, नभन्नु, त्यो म लास्टमा भनिदिन्छु। धेरै जसो क्वेसनमा सिङ्गल नै हुन्छ है त, कपालवालाको जब क्वेसन आउँछ त्यही भनिदिन्छु। अहिले सिङ्गलको रेट मात्र हाम्रो दिमागमा रहोस् है त। अनि थर्ड कन्डिसन इम्प्लोइमेन्ट इन्कम मात्र हुनु पर्यो उनको। त्यसपछि मेडिकल एक्सपेन्स कति बेला पाइन्छ भन्दा यदि मेडिकल ट्याक्स क्रेडिट कति बेला पाइन्छ भन्दा यदि मेडिकल एक्सपेन्सेस छ भने पाइन्छ है त। पढौँ अब के के छ हेरौँ। Mister RB Khadka was promoted to the post of procurement officer. Procurement officer भनेको यो प्रोक्युरमेन्ट भनेको सामान किन्ने के है त, त्यो वाला घुस खाना मिल्ने खालको डिपार्टमेन्टमा प्रमोट भएछ। कति मजा आयो है त। म त यो प्रोक्युरमेन्ट अफिसर हुन पाएँ भने त म त सधैँ हुन्थेँ होला, पढाउनु पनि छोडिदिन्थेँ। ल अझै अगाडि जाउँ। त्यस पछाडि in Barahi Highland Company Limited located in remote area class के भनेको छ? बी भनेको छ। ध्यान दिउँ, इन रिमोट एरिया क्लास के भनेको छ? बी भनेको छ। भनेपछि रिमोट एरिया क्लास बी भनेपछि कति डिडक्सन पाउने भयो? एले 50,000 पाउँछ, बीले 40,000 डिडक्सन पाउँछ है त। त्यो कुरा याद गर्नु। भनेपछि अहिले चाहिँ रिमोट एरियाको काम गर्दा यो रिमोट एरिया डिडक्सन पायो है त। On first Bhadra 72 at a pay scale यति भनेको छ। ध्यान दिउँ, ध्यान दिउँ है। फर्स्ट भाद्र भन्यो, फर्स्ट भाद्र भन्यो है, ध्यान दिउँ, फर्स्ट भाद्र भनेको छ, आनन्द आयो है त। कुन टाइपको क्वेसन हो ख्याल गर्नु, टाइप 1 होइन, टाइप 2 वाला क्वेसन आयो है। ए होइन, टाइप 3 आएछ, फर्स्ट श्रावण होइन नि त, फर्स्ट भाद्रमा भनेपछि त्यो दुईटा कलम बनाउनु पर्ने भयो, त्यो खालको क्वेसन आएछ। ल ठिक छ। अब यस पछाडि अझ अगाडि Mister Khadka specified the following income and expenses भनेको छ। अब मुनि इन्कम र एक्सपेन्सेस दिएको छ। स्टेप 1 को काम गर्दा इन्कमलाई ध्यान दिने, स्टेप 2 र 3 को काम गर्दा एक्सपेन्सेसलाई ध्यान दिने। ल हेरौँ पहिलो पोइन्ट, प्रोभिडेन्ट फन्ड क्वेसनले आफैले भन्यो अफिसले कति दिएको रहेछ? 10% अफ स्यालेरी, स्टेप 1 मा जान्छ। प्रोक्युरमेन्ट अफिसर अलाउन्स यो जान्छ है, यो कहाँ जान्छ? यो स्टेप 1 मा जान्छ। अनि त्यसपछि procurement officer allowance rupees 25,000 per month कहाँ जान्छ? यो पनि स्टेप 1 मा जान्छ। इन्कम हो नि, स्टेप 1 मा जान्छ। अलाउन्स भनेपछि त इन्कम भत्ता हो नि, स्टेप 1 मा जान्छ। त्यस पछाडि अझ तल जाउँ, सबसिस्टेन्स अलाउन्स के हो? सबसिस्टेन्स भनेको हामीलाई मतलब रहेन, अलाउन्स भनेको भत्ता हो, सकियो, कहाँ जान्छ? स्टेप 1 मा जान्छ। त्यस पछाडि अर्को चिल्ड्रेन एजुकेसन अलाउन्स भत्ता हो नि, भनेपछि इन्कम हो, भनेपछि यो पनि स्टेप 1 मा जान्छ। रिमोट एरिया अलाउन्स नझुक्किनु, रिमोट एरिया डिडक्सन र रिमोट एरिया अलाउन्स फरक फरक चिज हो है त। रिमोट एरिया अलाउन्स भनेको त्यो दुर्गम क्षेत्रमा गएर बसे बापत पाएको भत्ता हो, यो त भत्ता हो, यो भत्ता स्टेप 1 मा जान्छ। अघि नै माथि रिमोट एरिया क्लास बी भनेको हुँदा त्यो चाहिँ स्टेप 2 मा त्यसको काम पनि गर्नु पर्यो है त।
रिमोट एरियामा बसिरहेछ भनेपछि स्टेप वानमा भत्ता गयो, स्टेप टूमा पनि डिडक्सनको काम गर्नु पर्यो। अनि दसैँ खर्च allowance was equal to one month salary, यो पनि स्टेप कहाँ जान्छ? वानमा जान्छ। कहाँ कहाँ जान्छ ख्याल गर्नु। बोनस रुपिस 6,000 परेन, कहाँ जान्छ? स्टेप वानमा जान्छ। अनि लिभ स्यालेरी भनेको शनिबार पनि ऊ के गर्यो? अफिस गयो होला, तलब पायो। शनिबार शनिबार अफिस गएर तलब पायो, स्टेप वानमा जान्छ। टिएडिए यो पनि अलाउन्स तर जान्छ त? जान्छ त? टाढा भनेपछि बाँकी नपढ्नु के भनेको पायो उसले।
छैन।
उसले पायो 35,000, तर उसले के गर्यो? एक दिन चाहिँ ऊ ट्याक्सीमा नचढेर हिँड्दै गयो गर्लफ्रेन्डसँग कुरा गर्दै, अनि 5,000 बचायो है त। पोखरामा यसो लेक साइडतिर गर्लफ्रेन्डसँग गएको थियो, एक दिन चाहिँ हिँड्दै गयो होला, ट्याक्सी भाडा बचायो 5,000 बचायो, बचाओस्, जाँदैन। यो कहाँ जान्छ? वर्किङ नोटमा जान्छ। हाम्रो चिजहरू कहाँ जान्छन् भने कि त स्टेप वान, कि त स्टेप टू, कि त स्टेप थ्री, कि त वर्किङ नोट हो। त्यही कुरो मैले लेखिदिएँ है त। यो स्टेप वानमा नगएपछि कहाँ जान्छ? वर्किङ नोटमा जान्छ। त्योभन्दा मुनि लट्री अमाउन्ट 75,000 आफ्टर विदहोल्डिङ भन्यो। लट्री अमाउन्ट भनेको विनफल गेन हो कि होइन? ध्यान दिनु, विनफल गेन सोचेर घरबेटी नानीलाई प्रपोज गरेको हो कि होइन? यो त फाइनल विदहोल्डिङ इन्कम हो। त्यसो भए कहाँ जान्छ? वर्किङ नोटमा जान्छ। त्योभन्दा मुनि पार्ट टाइम टिचिङ स्यालेरी, ओहो, यो पनि कहाँ जान्छ? पार्ट टाइम टिचिङ इन्कम पनि फाइनल विदहोल्डिङ हो, कहाँ जान्छ? वर्किङ नोटमा जान्छ। त्योभन्दा मुनि हेरौँ, Mister Khadka has also receive the following benefits from the employer है त। अब हेरौँ, ल हेर भाइ, के के बेनिफिट पायो। The company has provided a well furnished residence facility and a vehicle facility. यसको काम गर्न सकिन्न र? सकिन्छ, यो स्टेप वानमा जान्छ। त्योभन्दा मुनि the company has also provided him a, के हो यो मैले बुझिनँ है, डिक्सनरी नै खोल्नुपर्छ मलाई। यो एउटा यो अ भनेपछि एउटा है, एउटा यो खुट्टा सुट्टा मसाज गरिदिने मान्छे होला केही एकजना दिएको रहेछ, एउटा गार्डनर पनि दिएको रहेछ, अनि एउटा किचन बोय दिएको रहेछ है त। For whom the company paid कति? यी तिनैजनाको तलबहरू यति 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 रहेछ एक महिनाको, यहाँसम्म ठिक छ। And the company has deducted, ओहो घटाइदिएको पनि रहेछ है त। उसलाई जति फाइदा भयो त्यो स्टेप वानमा जान्छ, उसलाई जति फाइदा भयो नि त्यो स्टेप वानमा जान्छ, यसको काम गरौँला। त्योभन्दा मुनि Mister Khadka has claim the following deduction. ल ध्यान दिउँ, डिडक्सनको कुरा गर्यो भनेपछि यसले अब कहाँ कहाँ हान्न खोजिरहेछ? डिडक्सन्स भनेको कि त स्टेप टूमा जान्छ कि त स्टेप थ्रीमा जान्छ। अब कुन कुन डिडक्सन स्टेप टूमा जान्छ स्टेप थ्रीमा जान्छ हेर। माथि इन्कमको कुरा थियो, त्यो त इन्कमको कुरा सक्यो, अब खर्चको कुरा गर्यो कि। अब हेरौँ है कुन कुन स्टेपमा जान्छ। प्रोभिडेन्ट फन्ड 20% क्लेम गर्यो रे, जान्छ कि जान्न? जान्छ। कन्ट्रिब्युसन टु
जान्छ स्टेप टूमा।
अब कहाँ जम्मा गर्यो भन्ने कुरा हुन्छ कि। कन्ट्रिब्युसन त कन्ट्रिब्युसन हो, यो कन्ट्रिब्युसन टु इपिएफ र सिआइटीमा जम्मा गर्नु पर्यो नि त स्टेप टूको डिडक्सन क्लेम गर्न त। क्वेसनले के भनेको छ? केही भनेको छैन भनेपछि पिएफ कहाँ जम्मा हुन्छ? इपिएफमा। सक्यो। अझै तल हेरौँ त, investment amount invested in citizen investment trust, अझै उसले थप पनि के गरेको रहेछ? अर्को कन्ट्रिब्युसन पनि गरेको रहेछ आफूले, कन्ट्रिब्युसन टु सिआइटी। मैले अस्ति नोटमा लेखाइदिएको हो कि होइन? एक्चुअल कन्ट्रिब्युसनको काम गर्दा यो दुइटैलाई जोड्नुपर्छ। एक्चुअल कन्ट्रिब्युसन भनेको त इपिएफ र सिआइटी गरेर हो नि त। अझै तल, the donation was donated to tax exempt entity भन्यो। ओहो आनन्द आयो, भगवान् thank you भन्नु। किन? किनकि त्यो संस्था ट्याक्स एक्जेम्प्ट हो कि होइन भनेर चिन्न गाह्रो हो नि त। यहाँ आफैले donation to tax exempt entity भन्यो, भनेपछि यो सेक्सन 12 को डिडक्सन हो, रिडक्सन हो, जान्छ, रिडक्सनको काम गर्ने। त्योभन्दा मुनि रिमोट एरिया के हो यो? ल ए रिमोट एरिया फेसिलिटी भनेको छ। रिमोट एरिया फेसिलिटी भनेको छ के होला? रिमोट एरिया फेसिलिटी केही भनेन, अब केही गर्न सकिएन, छोडिदिउँ। के हो के हो?
छ बी भनेछ।
के भनेको छ हजुर?
बी भनेछ त अगाडि क्वेसनमै।
ए माथि त भनेको छ, माथि नै सक्यो काम, अब यो मतलब भएन है। यसले भन्न खोजेको चाहिँ त्यो डिडक्सन रहेछ कि, डिडक्सनको कुरा गरेको छ नि त। म रिमोट एरिया डिडक्सन पाऊँ भनेर क्लेम गरेको छु, ल ठिक छ, क्लेम नगरे पनि हामीले क्लेम गरेकै बुझिन्थ्यो है। त्योभन्दा मुनि ध्यान दिनु, अब एकदमै मैले यहाँनिर एउटा अन्डरलाइन लाउँछु है, मेडिकल एक्सपेन्सेस। अब ध्यान दिनु, मेडिकल खर्च छ भने यसले कहाँ हान्छ? मेडिकल ट्याक्स क्रेडिटमा हान्छ है त। कुन स्टेपमा? स्टेप थ्रीमा। प्रिभियस इयर भनेर नझुकिनु, हामीले ट्याक्स क्यालकुलेसनै अघिल्लो वर्ष प्रिभियस इयरको लागि गरे हो है त।
त्योभन्दा मुनि एडभान्स ट्याक्स। एडभान्स ट्याक्सले कहाँ हान्छ ल भनौँ? यसले पनि स्टेप 3मा हान्छ।
स्टेप 3।
सक्यो त, सक्यो। अब के के सोधेको छ? तिनटै स्टेप सोधेको छ। कति मार्क्स? 15 मार्क्स। ल फटाफट गरिदिनु, ल फटाफट गरिदिनु है त। ल बनाउनु।
सर, त्यो स्ल्याबवाला के हुने रहेछ, बुझ्नुभयो?
स्ल्याब हामी अगाडिकै फलो गर्ने भयो, जुन हामीले लेखेका छौँ नि त्यही है। ल ल सुरु गर। ल हेरौँ त। ल स्टेप 1 चाहिँ मैले एक्सेलमा गरेँ, मलाई यसो झ्याउ लाग्यो त्यहाँ लेख्न। स्टेप 2 चाहिँ म कपीमै गरौँला, स्टेप 1 चाहिँ गरिरहेको एक्सेलमा गरेँ। ल के लेख्नु भने पहिला क्यालकुलेसन, अब ए लेख्नु है, हाम्रो रिक्वायरमेन्ट त रिक्वायरमेन्ट नम्बर एमा सोधेको। यसो गरौँ, रिक्वायरमेन्ट ए लेख्नु पर्दैन, हामीले पनि के नै लेख्ने हो, स्टेप 1 नै लेख्ने हो। त 1 मात्र लेख्नुहुन्छ, 1 है त। Calculation of assessable income कसको हो? Calculation of assessable income of कसको हो? Mister RB Khadka, mister RB Khadka for fiscal year कुन त? प्रिभियस इयर भनेको हामीलाई कुन हो? 2000, अहिले 79-80 हो है त। भर्खरै हामी एडमिसन भएको साल भनेपछि हामीले कुन कुन वर्षको ट्याक्स रेट फलो गर्छौँ भन्दा 78-79 प्रिभियस इयर भनेको यही हो। ल सक्यो, त्यहाँ माथि यति डेट लेखेपछि सक्यो बाँकी काम है त। ल अगाडि बढौँ। अब फर्मेटमा के के बन्छ अरे? एउटा पार्टिकुलर्स बन्छ, अनि के बन्छ? सेक्सन बन्छ, त्यस पछाडि सेक्सन पछाडि अमाउन्ट र अझै अर्को अमाउन्ट, सकियो है। ल ल अब अगाडि बढौँ। अब पार्टिकुलर्समा जाऊँ। पहिला के निकाल्नु पर्यो? स्यालेरी है। स्यालेरीको लागि हिसाब हामीले कहाँ गर्छौँ ल भनौँ त? वर्किङ नोट नम्बर 1मा। ल वर्किङ नोट नम्बर 1 चाहिँ म यता बनाउँछु। ल हेरौँ त, working note number 1। Working note number 1मा calculation of salary है त। स्यालेरी तर पर मन्थ, एक महिनाको तलब निकाल्ने हो। अहिले क्वेसनले के दिएको छ? क्वेसनले के दिएको छ? पे स्केल दिएको छ। ल पे स्केल देखौँ के भनेको छ पे स्केलमा हेरौँ है। पहिला जोइन डेट हेर्नु, जोइन्ड डेट हेरौँ है। जोइन डेट कहिले जोइन भएको छ? फर्स्ट भाद्र 2070 कति भनेपछि हाम्रो आर्थिक वर्ष कति भागमा डिभाइड भयो? श्रावण र श्रावण मात्रै है त, भाद्रमा त जोइन भएको छ है त। श्रावण यहाँ छ, भाद्र यहाँ छ। यहाँ जोइन भयो भने पछाडि यता एउटा भागमा एक महिना पर्यो, बाँकी भागमा 11 महिना पर्यो है त। ल अब पे स्केल हेरौँ, पे स्केल हेरौँ। पे स्केल कति दिएको छ? 55,000। अनि ड्यास भनेको छ हरेक वर्ष कति कति बढ्छ अरे? 10,000। अनि यहाँ ब्राकेटमा 10 भनेको यसरी 1500 बढ्छ अरे, ब्राकेटमा 10 भनेको 10 वर्षसम्म बढ्छ, 10 पटक बढ्छ भनेको। अनि 70,000सम्म पुग्छ भनेको हो। कुराकानी मिलिरहेको छ है त। 10 पटक बढेपछि 70,000 त पुग्ने हो नि। 55,000मा 10 पटक बढेपछि कति हुन्छ? 15,000 बढ्छ, प्लस 15,000 भएर कति हुन्छ अरे? तलब 70,000सम्म पुग्दो रहेछ। ल ठिक छ। ल अब के गर्ने भने यो फिस्कल इयर कुन हो ल भनौँ त, कुन आर्थिक वर्ष हो? अब आउँदै गरेको असार कहिले छ? फिस्कल इयर ड्यास टु ड्यासमा अब आउँदै गरेको असार कुन वर्षमा पर्छ त्यति ख्याल गर्नु। अब आउँदै गरेको असारलाई असारको वर्ष यता राख्नु। अब आउँदै गरेको असार भनेको 2073 हो नि त, भनेपछि यता 2072 सक्यो, 72-73 है त। ल अब यहाँ फर्मेट बनाउने, के बनाउने भने यता के बनाउने, फिस्कल इयर 2072 सरी फिस्कल इयर लेख्नु। फिस्कल इयरमा 2072-73 जोइन भएको होइन, यहाँदेखि सुरु गर्नु। अनि 2073-74, त्यसपछि 2074-75, त्यसपछि 2075-76, त्यस पछाडि सर नमस्ते, म एकदम आराम छु सर। अनि सर खबर के छ सर? खबर आउँछ सर, यो सरले हेर्दै हुनुहुन्छ, सरले खबर गर्नुहुन्छ। अब यो सरले मागेको टाइम भनेको यो विकभित्र खबर गर्छु नै भन्नुभएको छ नआत्तिनुहोस्। होइन सरले अलिकति यताउता बसेर के कसो हुन्छ ठ्याक्कै खबर गर्नुपर्छ भनेर खबर गर्छु भन्नुभएको छ। मैले पठाइसकेँ कि, हजुर मैले पठाइसकेँ। अब तपाईँको यस्तो हुन्छ सर, मन्डे भयो, टेन्टेटिभली सरले पर्सितिर मलाई खबर गर्नुहुन्छ होला। हाम्रो अहिले लोन भएको चाहिँ झन्झटै हुन्थ्यो सर, किनभने अहिले तपाईँको सरकारले एउटा नीति ल्याएको छ कि राष्ट्र ब्याङ्कमा पैसा जम्मा गर्ने यो सरकारी पैसा भनेर ल्याउँदैछ। त्यो भएपछि लोन डिस्पर्स हुनु चाहिँ गाह्रो नै थियो। अब हाम्रो त बिजी हो, बिजीलाई समस्या पर्दैन सर। ल ल ल हुन्छ सर, सरलाई मैले पर्सितिर भेट्न नै आउँछु होला। पर्सि सरले त्यहाँबाट फोन गरिसकेपछि हामीले के के अब प्रक्रिया पुऱ्याउनु पर्ने हो त्यसको लागि म सरलाई चेकलिस्ट लिएरै ब्याङ्कले नै मलाई दिन्छ, त्यो चेकलिस्ट लिएर सरलाई म आउँछु। हाम्रो चाहिँ कुमारी ब्याङ्कमा पुगेको हो सर फाइल चाहिँ, कुमारी ब्याङ्कबाट हो सर। हजुर नक्साल सर, नक्साल। हजुर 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 ल हजुर हजुर ल म सरलाई पछि फेरि एकचोटि फोन गरेँ सर। अब यो आर्थिक वर्ष जुन छ नि त्यो दुई भागमा डिभाइड भएको छ। यो पहिलो भाग हो। पहिलो भागलाई के भन्नु भने श्रावण है त, एउटा श्रावण भन्ने महिना छ, अनि अर्को चाहिँ भाद्र टु कति त असाढ। ल अब यो श्रावणमा त ऊ not join हो, जोइन नै भएको छैन, not join लेख्नु। अनि भदौमा जब जोइन भयो, भदौदेखि असारसम्मै यो जुन 11 महिना छ, यता 1 मन्थ है, यता 11 मन्थ, यो 11 महिनाभरि उसले कति तलब खायो होला जोइन गरेको वर्ष 55,000। अनि हाम्रो नियम के हो, छड्के छड्के बराबर, नछड्केमा इन्क्रिमेन्ट। कतिले इन्क्रिज हुन्छ? 1500ले। 55,000मा 1500 जोडौँ त कति हुन्छ? 56,500। फेरि पनि छड्के नजर बराबर है त, छड्के छड्के बराबर, नछड्केमा इन्क्रिमेन्ट 58,000। त्यसै गरी छड्के छड्के त बराबर हो, अनि नछड्केमा इन्क्रिमेन्ट 59,500। फेरि छड्के छड्के बराबर, नछड्केमा इन्क्रिमेन्ट भनेको 61,000 भयो है। अब छड्के छड्के बराबर, नछड्केमा इन्क्रिमेन्ट, मेरो गलत भएको छ भने भन्नु है, छड्के छड्के बराबर, नछड्केमा इन्क्रिमेन्ट। ल सक्यो। दुई वर्षमा 3,000 बढ्नुपर्ने होइन, चेक गरौँ है। 55बाट 3 जोड्दा 58, 58बाट 3 जोड्दा 61, 61बाट 3 जोड्दा 64, ठिक छ। ल अब उसको त यो अवधिमा त दुईटा खालको तलब रहेछ। हामीले के बुझ्यो भने श्रावणमा उसको तलब कति छ? 62,500, अनि बाँकी 11 महिनामा उसको मासिक तलब कति छ? 64,000। भनेपछि हामीले यहाँबाट के थाहा पायौँ भन्दाखेरि यस्तो कुरो थाहा पायौँ है त, पर मन्थ स्यालेरी को स्ट्रक्चर कस्तो रहेछ भने अन श्रावण, श्रावण महिनामा उसले कति तलब खायो? रुपिज 62,500 भने बाँकी रेस्ट मन्थ्समा है त, बाँकी महिना चाहिँ उसले कति खायो? 64,000 खायो है त। अब एक वर्षको तलब कसरी निकाल्ने? अब Per annum salary. Per annum salary कसरी निकाल्ने भन्दा यसरी निस्किहाल्छ नि। 62,500 कति महिनालाई खाएको हो? एक महिनालाई। प्लस 64,000 तलब कति महिनालाई खाएको हो? 11 महिनालाई। है त, दुईटा जोड्दा 12 पनि आयो कि आएन? मजाले आयो। ल कति आयो त रुपिज? ल भनौँ त, यसलाई दुःख गर्नु पर्दैन, यहाँदेखि यहाँसम्म क्यालकुलेटरमा जस्ताको तस्तै टाइप गर्ने आइहाल्छ। कति आयो ल भनौँ त? 766500। ल ठिक छ, 766500 सक्यो है त। पहिले के प्लानिङ गर्नु मैले भन्नै बिर्सेछु नि। सुरुको इम्प्लोइमेन्ट च्याप्टरमा हामीलाई 1.5 पेज जति सल्युसन लाग्छ। पहिलो पेजमा दुईटा स्टेप अट्छ, अर्को स्टेपलाई थर्ड स्टेपलाई आधी पेज चाहिन्छ। जहिले पनि वर्किङ नोट यसो प्लानिङ गरेर यो पानादेखि सुरु गर्नु है त, आधीदेखि कि पेज 2 को आधी भाग पछाडि चाहिँ वर्किङ नोट सुरु गर्नु। यो इम्प्लोइमेन्टको क्वेसनमा एक्जाममा त त्यस्तो रिस्क लिने होइन, सुरुको दुईटा पेज छोड्ने, थर्ड पेजमा वर्किङ नोट है त। ल अनि त्यहाँनिर माथि नै लेख्नु पर्यो वर्किङ नोट्स भनेर। वर्किङ नोट्स मन परी गर्ने होइन, एउटै ठाउँमा हुनुपर्छ है। ल अगाडि जाउँ, स्यालेरीमा लेखौँ। स्यालेरी कति रहेछ एक वर्षको? 766500, 766500। ल कम्मा राखिदिनु है, कम्मा राख्नु। मैले अहिले राखिनँ यो एक्सेलमा, त्यहाँ कपीमा चाहिँ राख्नु पर्यो। अनि यसलाई के भनिदिनु भन्दाखेरि रिफरेन्स दिनु वर्किङ नोट नम्बर 1 भनेर। सक्यो, सेक्सन अहिले लेख्नु पर्दैन। अब क्वेसन पढौँ। अब के छ? अब बाई डिफल्ट के के जान्छ भनेको थियौँ? Provident fund contributed by office, अनि दसैँ अलाउन्स भने पनि भयो, दसैँ बोनस भने पनि भयो। यो चाहिँ अहिले राख्ने होइन। कति बेला राख्ने यो दुईटा कुरो? यो दुईटा कुरो कति बेला राख्ने भने अहिले पछि क्वेसनले भन्यो भने राख्ने, क्वेसनले भनेन भने राख्ने कि नराख्ने भन्दा सरकारी कर्मचारीको हकमा राख्ने, अदरवाइज नराख्ने। क्वेसनले जब भन्छ तब राख्ने। अगाडि बढौँ। भनिसक्यो, सेकेन्ड बुलेटमा के भनेको छ? प्रोभिडेन्ट फन्ड भनेको छ र राखिदिउँ। पिएफ भनेको कति हुन्छ यहाँ क्यालकुलेसन देखाउँ। 10% अफ स्यालेरी भनेको स्यालेरी कति छ? 766500। कति आउँछ ल भनौँ त? यति आयो ल, सक्यो। दसैँ बोनस त अहिले आउनु, अहिले पालो आएपछि गरौँ। ल अब सेकेन्डमा के छ? सेकेन्डमा के छ? ल यो भयो है, यो भयो। सेकेन्डमा प्रोक्युरमेन्ट अफिसर अलाउन्स छ, लेखौँ। प्रोक्युरमेन्ट अफिसर अलाउन्स 25,000 पर एनम भनेको छ, ठिक छ। एक वर्ष कति रे? 25,000। 25,000 लेखेँ। अनि यहाँ लेख्नु पर्यो प्रोक्युरमेन्ट अफिसर अलाउन्स। सक्यो। ल अब नेक्स्ट के छ? नेक्स्टमा सब्सिस्टेन्स अलाउन्स छ, 40,000 पर एनम भनेको छ। पर एनम भनेपछि यहाँ सिधै 40,000 अनि के त सब्सिस्टेन्स अलाउन्स है त। ओके, कति गाह्रो। ल ओके, अझ अगाडि जाऊँ। बच्चा बच्चीलाई यसो पढाउनुहोस् भनेर दिएछ, चिल्ड्रेन एजुकेसन अलाउन्स। तर यहाँ ध्यान दिनु है, पर मन्थ छ, पर मन्थ छ भनेपछि के गर्नु पर्यो? 3000 इन्टु 12 भनेर देखाइदिनु पर्यो है।
देखाउनु पर्यो। ल अब के छ? रिमोट एरिया, ध्यान दिनु, रिमोट एरिया अलाउन्स छ। रिमोट एरिया अलाउन्स हो नि त, र यो पनि पर मन्थमा छ है, 12 पञ्चे 60,000। ल लेखौँ रिमोट एरिया अलाउन्स 12 पञ्चे कति? 60,000। र यहाँ देखाइदिनु क्यालकुलेसन, 12 पञ्चे हो नि त, 5,000 इन्टु 12। ल अब यस पछाडि अरू के छ? दसैँ खर्च allowance was equal to 1 month salary। ल अब यहाँ माथि पहेँलो लगाएर पठाउन, एक महिनाको तलब कति होला भनौँ त? कुन लिने अब? दसैँ कहाँ पर्छ भनेर सोचे पनि भयो, तर दसैँ कहाँ पर्छ भनेर सोचिराख्नुभन्दा लेटेस्ट लिने है जहिले पनि, लेटेस्ट लेटेस्ट। दसैँ जहाँसुकै परोस् मतलब छैन, लेटेस्ट। यस्तो केसमा लेटेस्ट लिने जहिले पनि। दसैँ कहाँ पर्छ हामीलाई मतलब रहेन, 64,000। त्यहाँ दसैँ परोस् नपरोस् हामीलाई मतलब छैन। ल यसको काम पनि सक्यो। यो पहेँलोलाई सेतो बनाइदिन्छु। ल अब बोनस, बोनस कति दिएको छ ल हेरौँ त। बोनस कति? 60,000 पर एनम भनेको छ, सक्यो। त्यसो भए यहाँ बोनस 60,000 सक्यो। त्योभन्दा तल लिभ स्यालेरी के भनेको छ? 37,000 पर एनम भनेको छ, एक वर्षको 37,000 दिन्छ। लेख्ने नाम के लेख्ने भन्दा लिभ स्यालेरी कति? 37,000। ल अरू टिएडिए दियो, यो टिएडिए जान्न वर्किङ नोटमा गयो, वर्किङ नोट टूमा लेखिदिनु, वर्किङ नोट नम्बर टूमा continue. TADA is not an income, सक्यो, इन्कम होइन। स्टेप वानमा गएन भनेपछि इन्कम होइन। कुन सेक्सनले भनेको? इम्प्लोइमेन्टकै सेक्सन, सेक्सन 8ले भनेको। ल अगाडि लटरी अमाउन्ट, लटरी अमाउन्ट 75,000 after withholding भनेको छ। लटरी अमाउन्ट पनि हो त? होइन नि, जान्नु। लेखौँ 3 number, lottery income is not an income भन्नु परेन, is a final withholding income. Payment भनिन्छ, अब हामीले चाहिँ इन्कमै भन्ने। सेक्सन कति यसको? सेक्सन 92। ल अब त्योभन्दा मुनि पार्ट टाइम टिचिङ इन्कम भन्यो नि, ओहो त्यही अघि नै लेखिदिनु पर्ने रहेछ। लटरी अमाउन्टमा कमा दिएर, अब कमा दिएर लेखिदिउँ ल। ल लटरी इन्कम अनि यस्तो माथि यस्तो यस्तो गर्दै and part time teaching income. अब त्यो इजेमारले मतलब राख्दैन, यहाँ ग्रामरमा मार्क काटिने होइन, बालै भएन। अति नै छ भने मात्र ग्रामरमा काटिने हो, त्यही पनि बिबिए विद्यार्थी भनेपछि इङ्ग्लिसमा 100मा 103 ल्याउने विद्यार्थी हो है त, मतलब रहेन। ल अगाडि जाउँ। त्योभन्दा मुनि बेनिफिट्सको कुरा गर्यो। ल company has provided him a residence facility पनि अनि भेहिकल फेसिलिटी पनि रे, रेसिडेन्स पनि भेहिकल पनि। ल अगाडि जाउँ। त्यसको के लेख्ने त अब के को पालो? पहिला रेसिडेन्स फेसिलिटी भनेपछि हाउसिङ, हाउसिङ फेसिलिटी कति? हाउसिङ फेसिलिटी भनेको 2% अफ स्यालेरी कति छ? 766,500, 766,500। ल सक्यो। हाउसिङ फेसिलिटी पछि भेहिकल फेसिलिटी पनि, भेहिकलको पनि काम गर्नु।
भेहिकल फेसिलिटीको कति? 0 पोइन्ट यति आउँछ। पोइन्टमा पो आयो त है, पोइन्टमा आउँदो रहेछ। पोइन्टमा आयो भने पोइन्टमै हुन्छ। ट्याक्स पोइन्टमा पनि पेमेन्ट गरिन्छ र भन्दा मजाले गरिन्छ, मजाले गरिन्छ। ल म यहाँ एउटा देखाइदिन्छु यी ट्याक्स पेमेन्ट, ट्याक्स पोइन्टमा पनि पेमेन्ट गरिन्छ गरिने एउटा म देखाइदिइहाल्छु। यहाँ रहेछ, यहीँ छ, मेरो प्रमाणै छ। ल ठ्याक्कै याद आयो कि आजै यो एउटा काम गरेको थिएँ, यादै आयो। यी पोइन्टमा ट्याक्स पेमेन्ट भयो कि भएन? टिडिएस भनेको यो यहाँ लेखाएको छ ती है, टिडिएस भनेको हामीले पढेकै कुरो हो। यो पोइन्टमा हो कि होइन? 1044.45 सक्यो। पोइन्टमा पेमेन्ट हुन्छ। त्यही भएर पोइन्टमा आयो भने मतलब ल अगाडि बढौँ। भेहिकल फेसिलिटी पनि भयो। अब the company has provided him a, यहाँ के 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 दिएको छ होइन। ल यिनीहरूको काम गरौँ। एउटा CHAUFFER दिएको रहेछ। ल त्यसको काम गरौँ। के दियो रे? CHAU। एउटा कुरा ध्यान दिउँ त। ल हेरौँ, यो बोल्न पनि गाह्रो नाम छ नि यो, म त बुझ्दै बुझिनँ के हो यो भनेको, थाहा छ कसैलाई? उसलाई एउटा यो फेसिलिटी दिएको रहेछ, के हो मलाई थाहा छैन है। अब कम्पनीले उसको तलब कति दिएको छ? 15,000। तर तलबबाट पनि कति काटिदिएको छ? 15,000। तलबले त्यसलाई त्यो फेसिलिटी दिएर त्यो फेसिलिटीलाई 15,000 तलब दिएको छ, अनि तलबबाट पनि 15,000 काट्दैछ भनेपछि फाइदा भयो त? भएन। यो स्टेप वानमा जान्छ त? जान्न। लेख्नु वर्किङ नोटमा, वर्किङ नोटमा लेख्नु, यो कुरो वर्किङ नोटमा लेख्नुपर्छ। 4 number, there is no benefit, there is no benefit to employee from facility. अब यो लेख्दै गर्दाखेरि अर्कै अर्थ लाग्ला, तर ब्राकेटमा लेख्नु फर ट्याक्स पर्पज। ट्याक्स पर्पजको लागि चाहिँ बेनिफिट छैन भने। बेनिफिटै नभएको त होइन नि, खुट्टा सुट्टा मसाज गरिदिएछ होला, बेनिफिट त छ, तर ट्याक्सको लागि बेनिफिट छैन। सक्यो। ल अगाडि बढौँ। अब अर्को फेसिलिटी हेरौँ त। यस्तो हिसाब त हामीले गरे हो नि त। गार्डनरको सुविधा दिएको छ। गार्डनरको तलब 12,000 रे, तर तलबबाट कति काटिदिएको छ? 4,000। भनेपछि अफिसले त 4,000 तलबबाट काटिदिएपछि त उसलाई 12,000 दिए पनि म कर्मचारीलाई कति फाइदा भयो? 12,000 माइनस 4,000 कति त? 8,000 फाइदा भयो एक महिनाको है। यो त एक महिनाको होला, पर मन्थ भनेको छ है, पर मन्थ भनेको छ। ल 8,000 फाइदा भयो। अब यहाँ हिसाब कसरी देखाउने भन्दा यहाँ लेख्नु गार्डनर फेसिलिटी, यो पनि फेसिलिटी हो। कति कति भन्दा दुईटा ब्राकेट राख्नु, 12,000 माइनस 8 माइनस कति कति रे? 4,000 काट्दा छैन, माइनस 4,000 भनेको यति फाइदा भयो इन्टु 12। यसले क्यालकुलेसन देखाइदिनु। यता क्यालकुलेटरमा त सिधै के गर्नु भने फाइदा 8,000 भयो इन्टु 12 गरिदिनु। नेक्स्ट मैले भन्नै पर्दैन, 10 माइनस 2 इन्टु 12 किचन बोय। अब यहाँ के लेख्ने? किचन बोय फेसिलिटी। अनि 10,000 मध्ये कति काट्या छ? 10,000 तलब मध्ये 2,000 त हाम्रै तलबबाट काट्या छ भनेपछि यहाँ पनि 8,000 फाइदा भयो। अरू केही छ हेरौँ है। सक्यो होइन त इन्कमको पार्ट सक्यो। आहा, अब त डिडक्सनको काम हो। डिडक्सनको काम तल पढ्नै परेन, स्टेप वानमा डिडक्सनको काम हुँदैन। स्टेप वान सकियो। ल अब टोटल गर्नु। अब यो सबै टोटल गर्नु। सबै टोटल गर्दा के आउँछ? सबै टोटल गर्दाखेरि जे आयो त्यसलाई के भनिन्छ?
भनौँ के भनिन्छ? Income from
Total accessible income from employment.
हो, मैले इन्कम फ्रम इम्प्लोइमेन्ट मात्र भन्ने बानी भएको हुँदा यति लेखेँ, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट है त। यसलाई नै के भनिन्छ? इन्कम फ्रम इम्प्लोइमेन्ट अथवा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। सक्यो। अनि यही रकमलाई यता तान्नु, सेम रकमलाई उता बाहिरी हाँगामा पनि तान्नु, माथि यता जोडेर राख्नु अनि त्यही कुरोलाई उता यता आउटवार्ड कलममा राख्नु। अब यति मात्र होइन, यो त सेक्सन 8 हो। सेक्सन कति? 8। ल, सेक्सन 8 भयो। अब इन्कम फ्रम के पनि हुन्छ, अर्को बिजनेस पनि हुन्छ यो संसारमा, तर यहाँ छैन। सेक्सन कति? 7। 0 लेख्नु, निल लेख्नु, एनआइएल निल। अनि उता अब फेरि एक्सेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट छैन भने पनि लेख्नु, हुन पनि सक्छ कहिले काहीँ। सेक्सन कति? 9। कति? निल। सक्यो। अब के आयो त? टोटल एसेसेबल इन्कम सक्यो। तिनटालाई जोड्ने है त। एसेसेबल इन्कम भनेको तिनटालाई जोड्ने, जोडेको देखाउनु परेन, बुझ्नेले बुझ्छ, तिनटालाई जोड्ने लेखिदिने। सकेन त? टेबल त यस्तो बन्यो होला होइन? ल चिटिक्क पार्नु, यसरी चिटिक्क पारियो है त। यहाँनिर एउटा लाइन तानियो होला, कहाँ कहाँ लाइन तान्ने भन्दा यहाँ यहाँ टक्क लाइन तान्ने। सक्यो है त। ल मैले पनि चिटिक्क पार्ने लाइन तानेर यसरी एउटा लाइन तानियो कि तानिएन? तानियो है त। यो प्याटर्नमा एउटा लाइन तान्ने, सक्यो है। डन। टोटल एसेसेबल इन्कम आयो कि आएन भन्दा आयो। अब स्टेप 1 सक्यो। कति मार्क्स पनि आयो एक्जाममा? ऊ त्यहाँ हेर्नु ल कति मार्क्स छ। ओहो, 10 + 3 + 1 + 1। ल ठिक छ, 10 मार्क्स आइसक्यो है, 10 मार्क्स आइसक्यो। अब।